भ्रष्टाचार जिन्दाबाद भन्दा बाँचिने, भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचारको अन्त्य गरौँ भनेर भन्दाखेरि कुटाइ खानुपर्ने। अनि मधेस मधेस रहँदैन देश हुन्छ भनेर भन्दाखेरि हामी बडो आनन्द लिने, तर देशको स्वाधीनता, स्वतन्त्रता र अखण्डताको कुरा गर्दाखेरि चाहिँ अनि अनेक खालका बिल्ला भिर्नुपर्ने। छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री अमेरिका वा बेलायतमा गएर भर्खरै चाहिँ अमेरिकामा गएर भने हामीले संसारलाई बुद्ध दिएका छौँ। कोही शासकहरूले यसबारेमा चिन्ता व्यक्त गरेनन्। परराष्ट्र मन्त्रालयले यसबारेमा भारतीय परराष्ट्र मन्त्री वा मन्त्रालयसँग कुनै कुरा गरेन। नेपालको भारतस्थित राजदूतावासले केही भनेन। कस्तो विडम्बना। 48-51मा सँगै चुनाव लडेका जितेका मेरा अन्तरङ्ग मित्र केपी ओलीजी ससुराली यहीँ परतिर छ, म जान्दछु यता छ, पुगेको पनि छु मैले। तपाईँ पाटनवासी त बडो गौरवशाली हुनुहुन्छ, ज्वाइँ प्रधानमन्त्री पनि पाउनु भएको छ, शासन व्यवस्था कस्तो पाउनु भएको छ तपाईँहरू आफै भोगिरहनु भएको छ। इतिहासको कालखण्डदेखि स्वाधीन र स्वतन्त्र रहँदै आएको देश हो। हामी संसारभरि देश सानो हौला, निर्धन पनि हौला, कमजोर पनि हौला, तर छाती फुलाएर टाउको ठाडो पारेर स्वतन्त्र राष्ट्रका नेपाली हौँ, स्वतन्त्र राष्ट्रका नागरिक हौँ। नेपाल चाहिँ संसारभरि एउटा साम्राज्यले शासन गरिरहेको बेलामा पनि स्वतन्त्र राष्ट्रको रूपमा रहेको देश हो। र हामी भन्थ्यौँ, भन्छौँ, अहिले पनि हामी भनिरहेका छौँ कि हामी एउटा इतिहासको कालखण्डदेखि सदा सर्वदा स्वतन्त्र सार्वभौमिक सत्ता सम्पन्न नेपाल राष्ट्रका नेपाली हो भनेर हामी गर्व गरिरहेका छौँ। तर आज बडो दुःखले नेपाली जनताले पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको, निर्माण भएको नेपाल राष्ट्र अत्यन्तै छिया छिया भइरहेको छ। तपाईँलाई म लामो उदाहरण दिन चाहन्न। नेपालका एकजना वरिष्ठ राजनीतिज्ञ जो 48 साल 51 सालमा प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ क्यार। 48 सालमा म नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाको सदस्य हुँदा उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सर्लाहीबाट निर्वाचित सांसद हुनुहुन्थ्यो र त्यतिखेरको उपसभामुख पनि हुनुहुन्थ्यो। अहिले राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको संयोजक हुनुहुन्छ जस्तो लाग्छ। केही दिन अगाडि मात्रै मेरो पुरानो मित्र, चिन्जानको मित्र, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध भएको मित्र महन्त ठाकुरले एउटा चाहिँ वक्तव्य दिनुभयो, एउटा अन्तर्वार्तामा एउटा कुरा भनिदिनु भयो। यो सरकारले, अहिलेको सरकारले अथवा अहिलेको संसदले मधेसका भावनाहरूलाई, मधेसका चाहनाहरूलाई, मधेसका इच्छाहरूलाई समेटेर यो संविधानलाई संशोधन गर्दैन भने मधेस मधेस रहँदैन। तपाईहरुले सुन्नुभएको छ कि छैन? मधेस मधेस रहँदैन, मधेस देश हुन्छ, मधेस देश हुन्छ। एउटा ठुलो नेता बार बार मन्त्री भयो, संसदको उपसभामुख भयो, एउटा पार्टीको नेता छ, निर्वाचित जनप्रतिनिधि छ, संसदमा छ, त्यही देशको नागरिकता गोजीमा छ, अनि मधेस मधेस हुँदैन, देश हुन्छ। हामी कहाँ पुग्यौँ? यो एउटा शब्द, यो एउटा वाक्य तपाईँ ख्याल गर्नुहोस्, हामी कहाँ पुग्यौँ त? यसो भन्दा आज नेपालका राजनीतिज्ञहरू, ठुला ठुला विद्वानहरूलाई, ठुला राजनीतिक दलका नेताहरूलाई, सत्तामा बस्नेहरूलाई कुनै चिन्ता फिक्री छैन, कुनै त्यसमा घोच्दैन, मन घोच्दैन, दिल घोच्दैन, मुटु घोच्दैन, कुनै पीडाबोध हुँदैन। त्यो एउटा 26-27 वर्षको युवा केटा भ्रष्टाचारको विरुद्धमा चाहिने अभियान चलाइरहेका छन् अरे। म चिन्दिनँ, म जान्दिनँ उनका अभियानहरू के के हुन्, तर बाहिर सुन्दाखेरि भ्रष्टाचार विरोधी अभियानमा लागेका अरे। अब उनलाई चाहिँ मागमुरे गर्नुपर्ने, कार्यक्रमबाट कार्यक्रम गर्न नदिएर होटेलतिर फर्किँदाखेरि डाङडाङ र डुङडुङ गरेर कुट्नुपर्ने, यातना र शास्ति दिनुपर्ने, हस्पिटलमा चाहिँ अनेक पीडाका साथ भर्ना हुनुपर्ने बाध्यता सृजना गर्ने शासनको संरक्षणमा त्यो काम भइरहेको छ। हामी कहाँ पुग्यौँ त?
भ्रष्टाचार जिन्दाबाद भन्दा बाँचिने, भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचारको अन्त्य गरौँ भनेर भन्दाखेरि कुटाइ खानुपर्ने। अनि यो मधेस मधेस रहँदैन, देश हुन्छ भनेर भन्दाखेरि हामी बडो आनन्द लिने, तर देशको स्वाधीनता, स्वतन्त्रता र अखण्डताको कुरा गर्दाखेरि चाहिँ अनि अनेक खालका बिल्ला भिर्नुपर्ने। त्यो यो अहिलेको विडम्बना हो, अहिलेको पीडा हो। इतिहासको कालखण्डमा नेपाल राष्ट्रको एकता, नेपाल राष्ट्रको सार्वभौमता, नेपालको चाहिँ आफ्नो मौलिक परम्परा र हामीले आर्जिएका प्राकृतिक स्रोत साधन र सभ्यताहरू यति छेद विच्छेद भएको इतिहासको कुनै कालखण्डमा थियो जस्तो मलाई पटक्कै लाग्दैन। म एउटा राजनीतिक शास्त्रको विद्यार्थी, लामो समय शिक्षक भएर पनि बिताएँ। 15-16 वर्षको कलिलो उमेरदेखि म आन्दोलनमा लागेँ। धेरै वर्ष चाहिँ आन्दोलनमा अहिले पनि म लागिरहेकै छु। त मैले देख्दा र मैले पढ्दाखेरि, मैले भोग्दाखेरि दुईपल्ट यो मुलुकको शिक्षा मन्त्री हुने अवसर पनि मैले पाएँ। केशरजी शिक्षा मन्त्री भएको बेला म शिक्षक आन्दोलनको नेता थिएँ, एउटा शिक्षक थिएँ। म जेलमै भएको बेलामा उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो केशर महलमा। त म केन्द्रीय कारागारबाट उहाँले मलाई बोलाएर केशर महलमा कुराकानी गरेपछि केही समयपछि म छुटेँ। त यो लामो एउटा राजनीतिक इतिहासको एउटा कार्यकर्ता र त्यसको अध्येता भएको हिसाबले हेर्दाखेरि हामी आज चाहिँ राष्ट्रिय रूपमा अत्यन्तै छेद विच्छेद अवस्थामा छौँ। हाम्रो देश रहन्छ कि रहँदैन, हामी एउटै राष्ट्रका नागरिक भएर बाँच्न सक्छौँ कि सक्दैनौँ, हाम्रो यस राष्ट्रिय एकता बडो लामो कालदेखि अखण्ड रूपमा रहँदै आएको त्यो टिकिरहन सक्छ कि सक्दैन, आजको पीडा र आजको वेदना, आजको चाहिँ हाम्रो दिल दिमागमा रहेको अहम मुद्दा भनेको यो हो जस्तो मलाई लाग्छ। आदरणीय मित्रहरू, देश भनेको भूगोल हो, तर भूगोल मात्रै होइन। देश भनेको जनता हो, जनता मात्रै पनि होइन। देश भनेको सभ्यता हो, संस्कृति हो, परम्परा हो, रीतिरिवाज हो, जात जाति हो र ती सबै जात जाति, धर्म, संस्कृति, परम्पराको एकताबद्धता चाहिँ देश हो। देश भनेपछि कानुन हुन्छ, राज्य व्यवस्था हुन्छ, त्यो आफ्नो ठाउँमा छ। राज्य व्यवस्था र कानुनका आफ्ना आफ्ना स्वरूप होलान्, त्यसको आफ्नो मौलिकपन होला। तर देश भनेको चाहिँ मैले अघि भनेका विविधताको बीचको एकता हो। तर आज हामी छेद विच्छेद भएका छौँ। नेपालले गौरव गर्ने तिनवटा चिज थिए, एउटा चाहिँ पशुपतिनाथ, अर्को कपिल वस्तु हो जहाँ बुद्धले जन्मे, बुद्धको जन्मस्थान, अर्को सगरमाथा, माउन्ट एभरेस्ट। संसारभरि हामीले केही खर्च नगरिकन प्राकृतिक रूपमा, मौलिक रूपमा हामीले पाएका हौँ। तर आज यसको के अवस्था छ तपाईँहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। केही दिन अगाडि भारतका प्रधानमन्त्री अमेरिकामा थिए। अमेरिकामा उनले बडो शानसँग, गर्वसँग भने, संसारलाई हामीले, मोदीले भने, भारतका प्रधानमन्त्रीले, संसारलाई हामीले बुद्ध दिएका छौँ। बुद्ध कहाँका हुन्? बुद्ध कहाँ जन्मे? बुद्ध कहाँका राजाका छोरा थिए, राजकुमार थिए? उनले कहाँबाट राजपाट छोडेर हिँडे? कहाँबाट उनले त्यो ज्ञान चाहिँ प्राप्त गरे? कपिल वस्तुबाट। कपिल वस्तु कहाँ छ अहिले र हिजो पनि नेपालको एउटा अखण्ड भूमि छ। तर छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री अमेरिका वा बेलायतमा गएर, भर्खरै चाहिँ अमेरिकामा गएर भने हामीले संसारलाई बुद्ध दिएका छौँ। कोही शासकहरूले यसबारेमा चिन्ता व्यक्त गरेनन्। परराष्ट्र मन्त्रालयले यसबारेमा भारतीय परराष्ट्र मन्त्री वा मन्त्रालयसँग कुनै कुरा गरेन। नेपालको भारत स्थित राजदूतावासले केही भनेन। कस्तो विडम्बना, कस्तो आश्चर्य, हाम्रो सरकार कस्तो हुन त। हिजो हामी सँगै आन्दोलनमा लडेका, 48-51मा सँगै चुनाव लडेका, जितेका मेरा अन्तरङ्ग मित्र केपी ओलीजी ससुराली यहीँ परतिर छ, म जान्दछु यता छ, पुगेको पनि छु मैले। तपाईँ पाटनवासी त बडो गौरवशाली हुनुहुन्छ, ज्वाइँ प्रधानमन्त्री पनि पाउनु भएको छ, शासन व्यवस्था कस्तो पाउनु भएको छ तपाईँहरू आफै भोगिरहनु भएको छ। त त्यो दुई तिहाईको सरकार भएको यहीँ चाहिँ ससुराली हाम्रो पाटनका शाक्य खास गरी नेवार समुदायको चाहिँ ज्वाइँ अनि मेरो हिजोको अन्तरङ्ग मित्र, आजको पनि मित्रै भनौँ, भेट्न भएको 10औं वर्ष भयो, तर उहाँलाई यसले केही छुएको छैन, केही चिन्ता छैन। कस्तो सरकार, कस्तो शासन। हामीले लड्यौँ, तपाईँका पाटन पाटनका साथीहरूले खुब लड्नुभयो। 46 सालको आन्दोलनमा म यहीँ बसेर काम गर्थेँ, यही भ्यालीमा बसेर काम गर्थेँ। पाटन जब फुट्यो तब चाहिँ पञ्चायती व्यवस्था गयो। पाटनमा जब त्यत्रो ठुल्ठुलो जबरजस्त आन्दोलन भयो, तपाईँहरूले नाकाबन्दी गरिदिनु भयो, पुलिसलाई छिर्न दिनु भएन, घन्टी बजाउनु भयो, यही दरबार स्क्वायर हो, यहाँ ठुल्ठुला घन्टीहरू चाहिँ तपाईँहरूले बजाउनु भयो, यहाँभित्र पुलिसहरू आउन सकेनन्। 46 सालको आन्दोलनको ज्वार भाटा यहीँ जन्म्यो, विस्फोटन यहीँ भयो, त्यसपछि पञ्चायत व्यवस्थाको। तर आज हामीले ल्याएको राज्य व्यवस्थाले के दिएको छ त? न जनतालाई जीवन दिएको छ, न रोजगारी दिएको छ, न शिक्षा दिएको छ, न संस्कृतिको धर्मको संरक्षण गरेको छ, न राष्ट्रको एकता कायम गरेको छ, न राष्ट्रियताको पक्षमा पहरेदारी गरेको छ। विदेशी शक्तिको चाकरी गर्ने र नेपाली जनतालाई दमन गर्ने काम बाहेक केही गरिरहेको छैन। हामी दुर्गा भगवतीसँग प्रार्थना गरौँ कि यी शासन सत्तामा बस्ने यी महानुभावहरूलाई चाहिँ दुर्गाले बुद्धि दिउन्, बुद्धि नदेखि उनको शक्ति प्रयोग गरेर उनलाई नाश गरून्। यिनै शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।